चैत कृष्ण औँसीको दिन बुधबार काठमाडौँ उपत्यकामा परम्परागत घोडेजात्रा मनाइएको छ। काठमाडौँ उपत्यकामा प्रचलित मध्येको यो जात्रा प्राचीन जात्रा मानिन्छ। परापूर्वकालदेखि उपत्यकाको मानव बस्तीमा राक्षसले बालबालिका खाइदिने तथा विभिन्न दुःख दिने गरेको र उक्त राक्षसलाई घोडाको टापले कुल्चाएर मारिएको किंवदन्तीका आधारमा घोडेजात्रा मनाइएको पाइन्छ। त्यही जनविश्वास र संस्कृतिलाई निरन्तरता दिँदै काठमाडौँको टुँडिखेलमा नेपाली सेनाले घोडेजात्रा समारोहको आयोजना गरेको थियो। घोडेजात्रामा नेपाली सेनाले घोडाका विभिन्न कला कौशलहरू प्रदर्शन गरेका थिए। नेपाली सेनाले आयोजना गरेको घोडेजात्रा समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की लगायतका उच्च पदस्थ व्यक्तिहरूको सहभागिता रहेको थियो। घोडे जात्रामा सैनिकहरूले विभिन्न ब्यान्डद्वारा धुनहरू प्रस्तुत गरेका थिए भने घोडाहरूद्वारा सो जम्प प्रस्तुत गरिएको थियो।
Civilization and have played a significant role in agriculture, transportation, warfare,
प्रथम हुनुभएको छ।
In the first three stars of horse race, the second position is secured by Private Sudip Ki.
खेल सो जम्प प्रस्तुत हुँदैछ। मैदानको मध्यभागमा रहेको 60 इन्टु 50 मिटरको सो जम्प। सो जम्प खेलको 5 Sign.
Ninth participant of show jump is Warrant Officer Class 2. Their horses lie down. Historically, in the 18th century, riders used this technique to Papa astride Chetana.
यो प्रस्तुतिमा घोडाहरूले विभिन्न पर्खालहरू नाघेका थिए। साहसिक सेनाहरूले घोडाको चालको गतिमा विभिन्न पर्खालहरू उफ्रेर अघि बढेका थिए। यस्तै क्रस टेन्ट पेगिङ अन्तर्गतको प्रस्तुतिमा सैनिकहरूको घोडाको सहायता दिँदै शत्रुका टेन्ट भत्काउने शैलीमा प्रस्तुत गरेका थिए भने घोडा दौड समेत आयोजना गरिएको थियो। यस्तै तालिम प्राप्त कुकुरहरूको प्रस्तुति निकै रोचक देखिएको थियो।
यसअघि सम्पन्न टेन्ट पेगिङमा द्वितीय हुनुभएको छ सिपाही सन्तोष। जम्प प्रदर्शन हुँदैछ। विश्वमा उत्कृष्ट कार्य गर्ने डगका रूपमा चिनिने यस बेल्जियम मेलोनाइज डग लचकपन, कार्यक्षमता र शारीरिक बनोटले गर्दा सैनिक विभिन्न कृत्रिम बाधाहरू क्रमैसँग पार गरी सबैभन्दा अगाडि पुग्ने सवार विजयी हुनेछ। यसमा सहभागी सवारहरू हुनुहुन्छ जमादार रामकृष्ण अधिकारी, हुद्दा रामशरण न्यौपाने, हुद्दा छ जमादार रामबहादुर दाहाल।
In show jump, the second position is secured by Warrant Officer Class 2, Ram Bahadur Dahal.
घोडे जात्रामा प्रस्तुत गरिएका प्रतिस्पर्धामा विजय सेनाहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलले पुरस्कार प्रदान गर्नुभएको थियो। यात्राका लागि निकै महत्त्वपूर्ण मानिएको घोडाको आधुनिक सवारी साधनको प्रयोगसँगै यसको महत्त्व घट्दै गएको छ। घोडा अन्य जनावरभन्दा दगुर्न सक्ने शक्तिशाली भएकाले पहिले युद्धको समयमा घोडालाई विशेष रूपमा प्रयोग गर्ने गरिन्थ्यो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।